नमस्कार। आज के भयो थाहा छ होला नि तपाईँहरूलाई। आज दिल्लीको संसद भवनमा यो नारी शक्ति बन्धन अधिनियम नाममा महिला आरक्षण बिल, यो सीमाङ्कन, यो डिलिमिटेसनलाई लिएर एउटा बिल आएको थियो। यो बिल भारतीय जनता पार्टीले 2/3 मत प्राप्त गर्न सकेन र यो बिल लड्यो, गिर्यो। अब म मुसुक्क हाँस्दा तपाईँ रिसाउनुहुन्छ होला, अरे महिला आरक्षणको बिलमा तपाईँहरू चाहिँ यसरी खुसी भएको भनेर। होइन, म पनि महिला आरक्षणको पक्षमा छु। म पनि आमाको काखमा हुर्किएको मान्छे हो। महिलाको सम्मान के हो म जान्दछु। तर दुईवटा कुरा इम्पोर्टेन्ट छ। कसले ल्यायो महिला आरक्षण बिल अनि कति बेला ल्यायो? पहिलो कुरो त यति बेला पश्चिम बङ्गाल लगायत दक्षिण भारतमा चुनाव हुँदैछ अनि दुईटा संवेदनशील राज्यमा चुनाव हुँदैछ। यस्तो बेलामा, चुनाव भइरहेको बेलामा तमाम फोर्स लागेको छ। बङ्गालमा भारतीय जनता पार्टीले चुनाव जित्नको लागि इलेक्सन कमिसनलाई गोजीमा राखेर हिँड्दैछ। देशको दोस्रो बृहत्तम राजनीतिक दललाई, दलको प्रतिनिधिलाई मुख्य चुनाव आयुक्तले गेट लस्ट भन्दैछ। सोच्नुहोस् है तपाईँले, जहाँ 2-3 हजार बाहिरका, राज्य बाहिरका ठुल्ठुला नेताहरू बङ्गाल चुनावमा भाजपाको लागि आएर काम गर्दैछन्। 6-7 वटा त राज्यको मुख्यमन्त्री नै आएर घुम्दैछ। गृहमन्त्रीले डेरा हालेर बसेका छन्, प्रधानमन्त्रीले रोड सो गरिरहेका छन्, सीआरपीएफले पोस्टर र बिल बाँड्दैछ भोटको, सीआईएसएफले भारतीय जनता पार्टीको झन्डा बोकेर हिँड्दैछ, भिडियोमा देख्दै हुनुहुन्छ होला। यस्तो बेलामा हाम्रो सांसदहरू पनि यहाँ आफ्नो पार्टीको लागि भोट माग्नु पाउनु पर्ने, उनीहरूलाई चाहिँ पार्लियामेन्टमा बिजी राख्न बिल ल्याइन्छ। यो संवेदनशील समयमा यो अटोक्रेसीको एउटा नमुना हो, हेर्नुहोस्। अनि यस्तो बेलामा आज त्यो बिल आयो। हामी महिला आरक्षणको विरुद्धमा छैनौँ। हामीलाई सिकाउनुपर्छ भारतीय जनता पार्टीले महिला आरक्षण। टिएमसी पार्टीले 28% महिलालाई योपालि 2026 को चुनावमा टोटल सिटमा 28% सिटमा महिलालाई उम्मेदवारिता दिएको छ। भारतीय जनता पार्टीले कति दिएको छ थाहा छ? 11%। अनि 11%ले चाहिँ 28%लाई महिला आरक्षण सिकाउनुपर्छ र? पर्दैन नि। हामी जान्दछौँ नि महिलालाई सम्मान गर्न, भारतीय जनता पार्टीले पो जान्दैन त। हाम्रो त मुख्यमन्त्री अनुहार नै महिला हो नि त। यस्तो बेलामा जुन बिल आयो, हाम्रो आपत्ति महिला आरक्षण बिल आउनु हुँदैन भन्ने होइन, डिलिमिटेसन हुनु हुँदैन भन्ने होइन। अरे गर न, कसले रोकेको छ? 2011 पछाडि सेन्सस भएको छैन। सबभन्दा पहिला सेन्सस गरौँ, छुट्याउँ, अनि जुन जुन राज्यहरूले बितेको 4 दशकमा जन्मदर घटाएको छ फ्यामिली प्लानिङ गरेर, जुन जुन राज्यहरूले, त्यो राज्यहरूलाई हामीले अलिकति रिल्याक्सेसन दिउँ अनि गरौँ। नभएदेखि त भोलि त यो अवस्थामा यतिकै अहिले डिलिमिटेसन हुनु त भोलि त अरू राज्यहरूमा त होइन नानीहरू धेरै जन्माउनु पर्ने भनेर होड लाग्छ त। अन्त त्यस्तो स्थितिमा त यहाँ त जनसङ्ख्या विस्फोट हुन्छ, देशको भविष्य कता जान्छ, देशको राजनीति कता जान्छ, सोच्नुहोस् त। भारतीय जनता पार्टीकोमा यति चेतना छैन। पहिला जम्मै कुरा तय गरौँ न, डिलिमिटेसन गरौँ, रिल्याक्सेसन कसलाई दिनुपर्ने नदिने, 4 दशक 5 दशकको रेकर्डलाई हेरौँ। पहिला हम दो हमारे दो भावनाको जुन बिल आयो जनसङ्ख्या नियन्त्रणको, त्यति बेला जुन पुरस्कृत गर्छु भनेको वचनहरू थियो त्यो बिलमा, त्यसलाई पालन गरौँ। नभएदेखि त भोलि नर्थ इस्टको या जुन ठाउँमा जनसङ्ख्या नियन्त्रण भएको छ त्यो ठाउँको मान्छेहरूको त आवाज दिल्लीमा पुग्दैन त, उनीहरू त अल्पसङ्ख्यक हुन्छन् भोलि। यस्ता तमाम कुराहरूले गर्दा आज विरोध भयो पार्लियामेन्टमा। अनि महिलालाई किन 15 वर्ष मात्रै आरक्षण, धेरै वर्ष दिउँ न, होइन लाइफ टाइम दिउँ, कसले रोकेको छ? हामी त पक्षमा छौँ त, 15 वर्षको लागि मात्रै त होइन। अनि अर्को कुरा, हाम्रो त मुख्यमन्त्री नै को अनुहार नै महिला हो, प्रधानमन्त्री पनि रोटेसनमा दुई टर्म महिला, दुई टर्म पुरुष भनेर राखौँ त लु, सक्छ, हिम्मत छ, गरौँ न त, हामी त समर्थन गर्छौँ। तर एउटा अटोक्रेटिक म्यानरमा जुन बिल दुईटा राज्य, यस्तो संवेदनशील राज्यहरूमा चुनाव हुँदै गर्दा ल्यायो, यो त गलत तरिका थियो। हेर्नुहोस्, यो एकदमै गलत तरिका थियो। त्यसै पनि बङ्गालमा लाखौँ मतदाताले मतदानको अधिकार गुमाएको समय छ। सम्पूर्ण केन्द्रीय मेकानिजम यहाँ भोट हत्याउनमा प्रयासरत छ। मुख्यमन्त्रीहरूको गाडी आउँदैछ। हेर्नुहोस्, मैले आरोप लगाएको होइन, मुख्यमन्त्रीको गाडी कसैले चेक गर्दैन। मुख्यमन्त्रीको गाडीमा के आउँदै होला, हामी शङ्का गर्न सक्छौँ नि त। त्यो गाडीमा आएको पैसा बाँडिँदैन भोलि, पैसा आएको पनि त हुनसक्छ, म आयो भन्दिनँ, शङ्कै गर्न सक्छौँ। यत्रो मुख्यमन्त्री विभिन्न राज्यको 6-7वटा किन घुम्दैछन्? इन्टर स्टेट रिलेसनलाई तोडेर मुख्यमन्त्रीहरू किन आउँदैछन्? यी जम्मै कुराहरू भइरहेको बेलामा यो जुन बिल आयो, यो बिल आज भारतीय जनता पार्टीको सपना चकनाचुर भयो। पार्लियामेन्टमा दुई तिहाई बहुमत पुगेन, धराशायी भयो, बिल गिर्यो। यो भारतीय जनता पार्टीको अटोक्रेटिक थटको अन्तको सुरुवात हो। म त्यति मात्रै भन्न चाहन्छु। भोलिको दिनमा महिला आरक्षणमाथि हामी सोच्छौँ, बोल्छौँ, डिलिमिटेसन चाहिएको छ गर्छौँ, परिसीमन बढ्नुपर्छ हामी जान्दछौँ, तर त्यसको एउटा तरिका हुन्छ, हामी तरिकाले बढ्छौँ। भारतीय जनता पार्टीको अटोक्रेसी अब यो देशमा चल्दैन भनेर आजको सदनले, पार्लियामेन्टले प्रमाणित गरेको छ। बस यही सुसमाचार तपाईँहरूलाई सुनाउनु थियो। धन्यवाद।